दर्शकवृन्द, यसपालिको दशैंको फुलपाती यानि कि असोजको 13 गते आउन अब 2 हप्ता मात्र बाँकी छ। तर यो मितिमा फिल्म रिलिज गर्न अझै हानथाप रोकिएको छैन। अब फुलपातीकै दिन suspense thriller film Abhimanyu chapter 1 पनि रिलिज हुने पक्का भएको छ। सोमबार निर्माता कम्पनी सेभेन सेज सिनेमाले एक विज्ञप्ति जारी गर्दै नयाँ प्रदर्शन मिति घोषणा गरेको हो। यसअघि यो फिल्म भदौ 27 गतेबाट प्रदर्शनमा आउने तयारीमा थियो, तर जेनजीको आन्दोलन र त्यसपछि उत्पन्न असामान्य परिस्थितिका कारण निर्माण पक्षले रिलिज स्थगन गरेको थियो। फुलपातीमा अभिमन्यु पनि आउने भएपछि अब 4 फिल्म बीच महाभिडन्त हुने भएको छ। यो मितिमा बलिदान, हरिबहादुरको जुत्ता र माइती घर पनि प्रदर्शनको तयारीमा छन्। फुलपातीमा प्रदर्शन हुने 3 फिल्मका निर्मातासँग क्षमा याचना माग्दै विज्ञप्तिमा भनिएको छ, हाम्रो कुनै पनि टिमसँग जुदाउने वा प्रतिस्पर्धा गर्ने नियत कहिल्यै पनि थिएन। हामी कुनै टिमसँग भिड्न आएका होइनौँ। समय र परिस्थिति नै यस्तै बन्यो। अभिमन्युको हिन्दी भर्जन विजया दशमीको दिन असोज 16 गते रिलिज हुने विज्ञप्तिमा उल्लेख छ। सुशान्त गौतमको निर्देशनमा बनेको यो फिल्ममा कामेश्वर चौरासिया, शिशिर वाङदेल, सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बरदेवा, किरण श्रेष्ठ लगायतको अभिनय छ। शरद महतोको छायाङ्कन रहेको फिल्मका निर्माताहरू विनोद पौडेल र गुन्जन गिरी हुन्। रमेश चौलागाई र हरि श्रेष्ठ सह निर्माता छन्। विनोद र रमेश सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्माता पनि हुन्।